दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले ओलि सरकारले फेरि गर्यो जनता रुवाउने निर्णय, दशैंको मुखमा निराश बने नेपाली। त्यसैगरी निजगढ काठमाडौँ द्रुत मार्गसँग मदन भण्डारी मार्ग जोडिने, 4 दिनपछि ओली प्रचण्ड भेटवार्ता, निस्किएन निष्कर्ष। सशस्त्र प्रहरीद्वारा 16 लाख भन्दा बढीको सुन बरामद, सँगै विश्वभर कोरोना संक्रमितको संख्या 4 करोड नाग्यो लगायतका समाचार लिएर उपस्थित भएका छौं। कृपया यो भिडियोलाई पूरा हेरेर सक्दो सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। सुरुमा जोड्छौं ओलि सरकारले दशैंको मुखमा जनता रुवाउने गरेको निर्णयको प्रसंग। केपी ओली सरकारले अबदेखि कोभिड-19 को परीक्षण र उपचार आफ्नै खर्चमा गर्नुपर्ने बताएको छ। कोभिड-19 को परीक्षण र उपचार खर्च नब्योर्ने सरकारले निर्णय गरेसँगै दशैंको मुखमा जनता निराश बनेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आर्थिक रूपमा विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै सरकारले परीक्षण र उपचार गर्ने बताउनु भएको हो। उनीहरूमा पनि लक्षण भएमा मात्र परीक्षण र उपचार निशुल्क गरिने प्रवक्ता गौतमले बताउनुभयो। तर कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा परीक्षण तथा उपचार बीमा रकमबाट लिने पनि उहाँले बताउनु भएको छ। अन्य सबै व्यक्तिको परीक्षण र उपचार खर्च भने आफ्नै खर्चमा बेहोर्नु पर्ने र यो व्यवस्था कार्तिक 2 गतेदेखि नै लागू भएको पनि प्रवक्ता गौतमले बताउनु भएको छ। उहाँले 2077 असोज 19 गतेको मन्त्री परिषदको निर्णय बमोजिम यस्तो व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। यो निर्णय सबै किसिमका सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूमा लागू हुनेछ। सबै निजी र सहकारी सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूले कम्तीमा 50% सबै किसिमका शय्या, आईसीयू लगायतका पूर्वाधारहरू कोभिड-19 को उपचारका लागि छुट्याउनु पर्ने पनि भएको छ। त्यस्तै पछिल्लो 3 दिन कुनै पनि लक्षण नभएमा 10 दिनमा डिस्चार्ज गर्ने र त्यसरी डिस्चार्ज भएकाहरू 7 दिन होम आइसोलेसनमा बस्ने सुनिश्चितता गर्नुपर्ने व्यवस्था गर्ने निर्णय भएको समेत प्रवक्ता गौतमले बताउनु भएको छ। यसैबीच कोभिड-19 को परीक्षण गर्ने सबै प्रयोगशालाहरूले दशैंको नवमी, दशमी र एकादशीका दिन बाहेक पूर्ण रूपमा सञ्चालन गर्ने गराउने सरकारले निर्देशन दिएको छ। तर यी 3 दिनहरूमा सबै प्रयोगशालाहरूले परीक्षण चाप अनुसार गर्न र गराउनु पर्ने पनि सरकारले निर्देशन दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2942 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 1,32,246 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार गरिएको नियमित प्रेस ब्रिफिङमा उक्त जानकारी दिनुभएको हो। मन्त्रालयका अनुसार नेपालमा हालसम्म सक्रिय कोरोना संक्रमितको संख्या 39,341 रहेको छ। यसअघि शनिबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,29,304 रहेको थियो। पछिल्लो 24 घण्टामा मात्रै थप 2326 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या पनि हालसम्म 92,166 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 12 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 739 पुगेको छ। अब प्रसंग निजगढ काठमाडौँ द्रुत मार्गको। निजगढ काठमाडौँ द्रुत मार्गसँग हेटौडा काठमाडौँ मदन भण्डारी मार्गलाई जोड्नका लागि अध्ययन थालिएको छ। बागमती प्रदेश सरकारले काठमाडौँ निजगढ द्रुत मार्गसँग मदन भण्डारी मार्गलाई जोड्न प्रस्ताव गरेपछि संघीय सरकारले त्यसको अध्ययन थालेको हो। सरकारले प्रदेशले सुरुङसहित विस्तार गरिरहेको मार्गलाई द्रुत मार्गसँग जोड्नका लागि सम्भावित बिन्दुको खोजी सुरु गरेको छ। संघीय सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गरिरहेको काठमाडौँ निजगढ द्रुत मार्गसँग मकवानपुरको भीमफेदी गाउँपालिका 8 र इन्द्र सरोवर गाउँपालिका 3 को कोगटे दोभानमा जोड्न सके हेटौडा काठमाडौँको सडक दूरी 54 किलोमिटरमा मात्र छोटिने भन्दै प्रदेश सरकारले प्रस्ताव गरेको थियो।
संघीय सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गरिरहेको काठमाडौँ निजगढ द्रुत मार्गसँग मकवानपुरको भीमफेदी गाउँपालिका 8 र इन्द्र सरोवर गाउँपालिका 3 को कोगटे दोभानमा जोड्न सके हेटौडा काठमाडौँको सडक दूरी 54 किलोमिटरमा छोटिने भन्दै प्रदेश सरकारले प्रस्ताव गरेको थियो। प्रदेशको प्रस्तावपछि नेपाल सरकारले कार्यदल नै बनाएर अध्ययन थालेको छ। सरकारका तर्फबाट एक दिन अघि मात्रै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेल र प्रधानमन्त्रीका विकास विज्ञ गजेन्द्र थपलियाले दुई मार्गलाई जोड्न सकिने सम्भावित बिन्दुको अवलोकन गर्नुभएको थियो। अवलोकनपछि उपाध्यक्ष डाक्टर कणेलले द्रुत मार्गको प्रारम्भमा यस मार्गसँग जोडिने अन्य कुनै मार्गको परिकल्पना नगरिएकाले नयाँ परिस्थिति सृजना भएको बताउनु भएको छ। उहाँले द्रुत मार्ग अनुगमन समितिले द्रुत मार्ग निर्माणका क्रममा प्रदेश सरकारसँग समन्वय गर्ने निर्णय गरेको बताउनु भएको छ। प्रसङ्ग अब ओली प्रचण्ड भेटवार्ताको। दर्शकबिन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार साँझ मात्रै भेटवार्ता भएको छ। शनिबार प्रधानमन्त्री ओलीले कर्णालीका नेताहरूलाई त्यहाँको विवादबारे दुई अध्यक्षले लिने निर्णय मान्न निर्देशन दिनुभएको थियो। त्यसको भोलिपल्टै प्रधानमन्त्री ओलीसँग भेटवार्ताका लागि प्रचण्ड बालुवाटार जानुभएको थियो। असोज 28मा प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गरेपछि दुई अध्यक्षबीच संवाद रोकिएको थियो। आइतबारको छलफल मन्त्री परिषद विस्तारमा भन्दा पनि कर्णालीकै विवादमै केन्द्रित भएको बालुवाटार स्रोतले बताएको छ। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध अविश्वासको प्रस्ताव तयार भएपछि पार्टीभित्रको विवाद छत्ताछुल्ल भएको थियो। एमलाल कणेलको अगुवाईमा नेकपाकै 18 सांसदले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव तयार पारेका थिए। तर अविश्वास पत्रमा हस्ताक्षर गर्ने मध्ये वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 7 सांसद पछि हटेपछि तत्कालका लागि साईको मुख्यमन्त्री पद जोगिएको छ। मुख्यमन्त्री साईले गुलाबजङ साईलाई प्रमुख सचेतकबाट हटाएर सीता नेपालीलाई नियुक्त गर्नुभएको छ भने सचेतकमा कर्मराज साईलाई नियुक्त गर्नुभएको छ। उहाँले नेपाल समूहलाई थप 3 मन्त्री दिने सहमति गर्नुभएको छ। जीएन न्युजमा अब अर्को समाचार। सशस्त्र प्रहरीले जनकपुरधाम 7 भमरपुरा चोकबाट 16 लाख भन्दा बढी मूल्य बराबरको सुनसहित एकजनालाई पक्राउ गरेको छ। आइतबार दिउँसो 1:45 बजेको समयमा गोप्य सूचनाका आधारमा चेकजाँच गर्दा बा 10 च 3568 नम्बरको मारुति भ्यानबाट 16,23,800 रुपियाँ मूल्य बराबरको 200 ग्राम काँचो सुन बरामद गरेको हो। सशस्त्र सीमा सुरक्षा बल गण नम्बर 8 जनकपुर हेडक्वार्टरबाट प्रहरी निरीक्षक शम्भु कटुवालको नेतृत्वमा खटी गएको प्रहरी टोलीले 15 लाख मूल्य बराबरको गाडीसहित सो सुन बरामद गर्नुभएको छ। प्रहरीले सुनसहित गाडी धनी महोत्तरी जिल्ला बला नगरपालिका 7 निवासी 34 वर्षीय रामचन्द्र दासलाई समेत पक्राउ गरेको छ। जीएन न्युजको अन्त्यमा कोरोना प्रसंग। दर्शकबिन, विश्वभर कोरोना भाइरसका संक्रमितको संख्या 4 करोड नाघेको छ। विश्वका 215 देशमा फैलिएको कोरोना भाइरसबाट अहिलेसम्म 4 करोड 23 हजार भन्दा धेरै संक्रमित भएको वर्ल्डोमिटरले जनाएको छ। यस्तै संक्रमित मध्ये 11,15,600 भन्दा धेरैको ज्यान गएको छ भने 2,99,34,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। विश्वमा अहिले 89,72,000 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकामा 83,43,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि हुँदा 2,24,000 भन्दा बढीको ज्यान गएको छ। यस्तै सबैभन्दा प्रभावितको दोस्रो स्थानमा रहेको भारतमा 74,94,000 भन्दा धेरैमा संक्रमण पुष्टि हुँदा 1,14,000 भन्दा बढीको ज्यान गएको छ। केही दिन यता नेपालमा पनि कोरोना संक्रमितको दर बढिरहेको छ। दर्शकबिन, तपाईलाई आजको एक्सक्लुसिभ खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरहरूको लागि हाम्रो GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।